40 करोडभन्दा बढी मानिसहरू एकै ठाउँमा भेला भइरहेका छन् 4000 हेक्टरको क्षेत्रफलमा। हरेक 12 वर्षमा हुने महाकुम्भ मेला, जसबाट 2 लाख करोडभन्दा धेरै त आम्दानी नै। भारतको युपीको प्रयागराजमा 45 दिनसम्म चलिरहेको यो महाकुम्भ मेलाको लागि युपी सरकारले यो क्षेत्रलाई एउटा अस्थायी जिल्ला नै घोषणा गरेको। संसारकै सबैभन्दा ठुलो मानव भेला महाकुम्भ मेला 2025 को बारेमा आउनुहोस् चर्चा गरौँ। चर्चा अगाडि बढाउनुभन्दा पहिला सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अनुरोध, यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला ताकि मलाई हौसला मिलोस्। अब भिडियो अगाडि बढाउँ। पुराणमा उल्लेख भएअनुसार कुम्भमेला 12 स्थानमा लगाउन सकिने भए तापनि मुख्य 4 स्थानमा कुम्भमेला लाग्छ। हरिद्वार, प्रयागराज, उज्जैन र नासिकमा पालैपालो कुम्भमेला लाग्छ। 3 वर्षमा कुम्भमेला, 6 वर्षमा अर्धकुम्भ, 12 वर्षमा पूर्ण कुम्भ र 144 वर्षमा महाकुम्भ लाग्ने भनिए तापनि हाल 12 वर्षमा हुने पूर्ण कुम्भलाई नै महाकुम्भ भन्ने गरिएको छ। 13 जनवरीदेखि 26 फेब्रुअरीसम्म लागिरहेको कुम्भमेलाको 7000 करोडभन्दा बढी त बजेट नै छ, जसबाट 2 लाख करोड त आम्दानी नै हुने बताइएको छ। 4000 हेक्टरको यो क्षेत्रलाई 25वटा क्षेत्रमा छुट्याइएको छ ताकि व्यवस्थापन राम्रो होस्, जसमा सङ्गम क्षेत्रमा मानिसहरूले स्नान गर्ने गर्छन् र जसका लागि 12 किलोमिटर लामो अस्थायी घाट नै बनाइएको छ। सुरक्षाको लागि 50,000 भन्दा बढी प्रहरी, 1300 भन्दा बढी अग्नि नियन्त्रक, हजारौँ सीसीटिभी क्यामेराहरू, 15,000 सरसफाइ कर्मचारीहरू पनि खटाइएको छ। यस्तै 16 लाखभन्दा बढी त बस्नको लागि टेन्टहरू नै बनाइएको छन्। साथै 1200 किलोमिटरको पाइपलाइन बिछ्याइएको छ। 67,000वटा स्ट्रिट लाइट, 2000वटा सोलर लाइट, साथै 3 लाखवटा बिरुवाहरू रोपिएको छ। बिरामीको लागि उपचारको पनि व्यवस्था गरिएको, साथै 125 एम्बुलेन्सहरूको व्यवस्था गरिएको छ। नयाँ बाटाहरू, नयाँ पुलहरू बनाइएको छ। यो कुम्भमेलाले आर्थिक क्षेत्र ज्यादै सक्रिय र चलायमान हुने भइरहेको छ। तेल, दियो, गङ्गाजल, धूप, अगरबत्ती जस्ता सामानहरूबाट मात्रै 20,000 करोडको आम्दानी हुने अनुमान लगाइएको छ। कुम्भमेलाको पछाडि विभिन्न कहानीहरू छन्। सूर्य, चन्द्रमा र बृहस्पतिको नक्षत्रको विशेष सङ्गममा कुम्भमेला लाग्छ। गङ्गा, यमुना र सरस्वती नदीको सङ्गम प्रयागराजमा भइरहेको महाकुम्भमा 6वटा दिनलाई अमृत स्नान पर्व छन्। सुरु 13 जनवरीमा पौष पूर्णिमा, 14 जनवरीमा मकर सङ्क्रान्ति, 19 जनवरीमा मौनी अमावस्या, 3 फेब्रुअरीमा वसन्त पञ्चमी, 12 फेब्रुअरीमा माघ पूर्णिमा र 26 फेब्रुअरीमा महाशिवरात्रिसँगै यो कुम्भमेलाको समाप्ति हुनेछ। यस महाकुम्भमा स्नान मात्र नभएर हजारौँ लाखौँ भक्तजनहरू भजन कीर्तन, शास्त्रार्थ, प्रवचनहरू, पूजा अर्चना लगायत योग साधना सम्बन्धी अनेक आध्यात्मिक कार्यहरू गर्नेछन्, जुन धार्मिक हिसाबले र आध्यात्मिक हिसाबले एकदमै महत्त्वपूर्ण पक्ष हो। भक्ति, एकता र अध्यात्मलाई दर्शाउने कुम्भमेला हामी सम्पूर्ण हिन्दूहरूको लागि गौरवको विषय हो।